संसदको हिउँदे अधिवेशन अन्त्य भएको करिब एक महिनापछि बजेट अधिवेशन सुरु भएको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको बजेट अधिवेशनको सुरु भएपछि प्रमुख दलका शीर्ष नेताहरूले संसदमा सम्बोधन गरेका छन्। संसदमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले सम्झना लायक कुनै पनि काम नगरेको आरोप लगाए। उनले लोकतन्त्रको मूल्य विपरीत सरकारले काम गरिरहेको भन्दै शान्ति सुरक्षा कायम गर्न समेत सरकार असफल बनेको दावी गरे।
संवैधानिक परिषदको एकलौटी रूपमा संवैधानिक परिषदको निर्णय एकलौटी रूपमा गर्दा शक्तिशाली भए भन्ने लाग्ला, तर सबै तहका राज्य संरचनाको अधिकार आफूमा केन्द्रित गरेर चाँडै विकास गर्छु भन्ने भ्रमबाट मुक्त हुनु प्रधानमन्त्रीलाई आग्रह गर्दछु। विकासका नाममा धैर्य त्याग्नेले मुलुकलाई 30 वर्ष तानाशाही पञ्चायतको शासन खेप्न बाध्य तुल्याए। फलत प्रजातन्त्र खोसियो खोसियो, विकासका दृष्टिले पनि हामी पछाडि पऱ्यौँ। आज पनि मुलुकलाई थप हिंसा होइन, शान्ति र सहमतिको आवश्यकता छ। सबै खाले समस्याको हल वार्ता, सहमति र सहकार्य एकताबाट मात्रै सम्भव छ। यही अनुभवको सापेक्षता हामीले धैर्य, उदात्त भावबाट सशस्त्र द्वन्द्वको शान्तिपूर्ण अवतरण गरायौँ। नेपाली जनताको चाहना अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई नेपालको संविधानमा स्थापित गर्यौँ। न्याय समृद्ध विकासका लागि लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन। हाम्रो संविधानले यही मान्यतालाई यही संस्थागत गर्यो। न्याय समृद्धि विकासका लागि लोकतन्त्र व्यवस्थाको विकल्प छैन। हाम्रो संविधानले यही मान्यतालाई स्थापित गरेको छ। सरकार बनेको 14 महिना पनि देखाउन लायक जनतालाई आशा जगाउने एउटा पनि सरकारले काम सम्पन्न गरेको छैन।
तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले जिम्मेवार प्रतिपक्ष बन्न कांग्रेसलाई सुझाव दिएका छन्। उनले संसदको हिउँदे अधिवेशनले 200 भन्दा बढी कानून पारित गरेको भन्दै बर्खे अधिवेशन पनि फलदायी बनाउन कांग्रेस समेत जिम्मेवार हुनुपर्ने बताए।
हामी प्रतिपक्षलाई सम्मान गर्छौँ। हामी प्रतिपक्षलाई सम्मान गर्छौँ। प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो। प्रतिपक्षलाई गभर्मेन्ट इन वेटिङ मान्छौँ। उहाँहरूले त्यही अनुसारको भूमिका खेल्नुहुनेछ र उहाँहरूमाथि त्यही विश्वास लिएर उहाँहरूको सहयोगमा उहाँहरू समेतलाई पनि सहभागी बनाउँदै हामी अगाडि बढ्नको लागि हामी प्रतिबद्ध छौँ।
सरकारमै रहेको दल संघीय समाजवादी फोरमका नेता समेत रहेका सांसद राजेन्द्र श्रेष्ठले संविधान संशोधन गर्ने शर्तमा आफ्नो पार्टी सरकारमा सहभागी भएको तर संविधान संशोधन गर्न सरकारले कुनै पहल नगरेको भन्दै सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। उनले सरकारले संविधान संशोधनको कुनै तयारी नगरेको भन्दै अब पनि संशोधनको प्रक्रिया सुरु नगरे सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्।
हामी जुन बेला चाहिँ सरकारमा सामेल भएका थियौँ त्यति बेला हामीले संविधान संशोधनसँग सम्बन्धित दुई बुँदे सहमति गरेका थियौँ। आज एक वर्ष हुन लागिसकेको अवस्था छ, तर आजसम्म त्यसबारे कुनै कदम चालिएन। यदि संविधान संशोधनको कुरालाई व्यवस्था गरिन्छ र त्यसलाई चाहिँ अगाडि बढाउन सरकार तत्पर हुन्न भन्ने हामी आन्दोलनको मैदानबाट संसद र संसदबाट सरकारमा त्यो सङ्घर्षलाई पुर्याउने र हाम्रा एजेन्डाहरूलाई पुर्याउने हिसाबले गएको। यदि त्यो कुरा हुँदैन भने वर्तमान नेपाल कम्युनिस्ट पार्टीसँगको सहकार्य टुट्न पनि सक्छ।
नयाँ शक्ति पार्टी नेपालका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदमा जीवन्त बहस हुन छाडेको भन्दै संसद नै मणि हराएको नाग जस्तो बनेको दावी गरे। उनले लोकतन्त्र बचाउन समेत संसदमा उठेका विषयमाथि गम्भीर बहस हुनुपर्ने धारणा राखेका छन्।
कता कता हाम्रो संसद अलिकति मणि हराएको नाग जस्तो, कस्तुरी हराएको मृग जस्तो अनुभूत हुन्छ, अथवा अलिकति नुन नपुगेको तरकारी जस्तो। हामी आफै यसको महत्त्वबारे त्यति अवगत नभए जस्तो, यसका बहस र छलफलहरूमा जीवन्त ढङ्गले प्रस्तुत नभए जस्तो र अहिले विश्वमा जुन प्रकारका विमर्शहरू भइरहेका छन् र त्यसको प्रभावबाट, सम्बन्धबाट हामी अछुत रहन सक्दैनौँ। हामीले जुन विभिन्न समस्याका कुराहरू गरिरहेका छौँ त्यसको जरो के हो भन्ने कुरा हामीले पत्ता लगाउन सकेनौँ भने हामीले दिगो समाधान गर्न सक्दैनौँ। त्यसैले हामीले अंश अंशका कुरा त गर्नुपर्छ, तर समग्रता र अंशको बिचको एउटा सम्बन्धलाई पनि हामीले बुझ्न सक्नुपर्छ।
संसद अधिवेशनको सुरु र अन्त्यमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने परम्परा अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताले सोमबार सम्बोधन गरेका हुन्। संसदको आगामी 20 गते बस्ने बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने र जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।